तर्क गर्दै हुनुहुन्छ, त्यसले चाहिँ हाम्रो समाजलाई झन अराजकतातर्फ लैजान्छ भन्ने मलाई लाग्छ।
सरकारी कार्यालयहरूको नक्सा त्यहाँ सार्वजनिक
देशको नेतृत्व गरिएको थियो र एयरपोर्टसम्म र त्यहाँ भएको एयरलाइन्स र चाहिँ हवाईजहाजहरू, हेलिकप्टरहरूलाई पनि तपाईँहरूले चाहिँ ध्वस्त बनाउनुहोस्, तपाईँहरूले त्यो बनाउनु।
चाहन्छु।
आज हामी एउटा दोसाधको परिस्थितिमा छौँ, विषम परिस्थितिमा छौँ। राज्य राष्ट्रको भविष्य कता जाने भन्ने एउटा अन्यलको स्थिति छ। त्योभन्दा अगाडि यो जुन विद्यार्थीहरूको भाद्र 23 गतेको आन्दोलन थियो, अर्थात् जेन जीहरूको आन्दोलन, त्यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडिदेखि जति बेला 17 विद्यार्थी सङ्गठनहरू नेविसङ्घको कार्यालयमा विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भनेर आन्दोलनको तयारी गरिरहँदा भ्रष्टाचार विरुद्ध चाहिँ जेन जीहरूले आन्दोलनको अर्गनाइज गरेको हामीले थाहा पायौँ र उहाँहरू जो आयोजना गर्दै हुनुहुन्थ्यो त्यो मध्ये केही साथीहरू हामीले पनि चिनेका साथीहरू हुनुहुन्थ्यो, जो विद्यार्थी सङ्गठनका नेताहरूसँग पनि सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूले सल्लाह र सुझाव पनि लिइरहनु भएको थियो। तर आन्दोलनभन्दा अघिल्लो दिन टिकटकमा विद्यार्थी सङ्गठनहरूलाई त्यो आन्दोलनमा उपस्थित नहुन भनेर चाहिँ खबरदारीपूर्ण चाहिँ कन्टेन्टहरू भाइरल भइरहेको अवस्थामा हामी भाद्र 21 गते र 22 गते दुवै दिन विद्यार्थी सङ्गठनहरूको मिटिङ बसेको थियो। त्यहाँ चाहिँ यो विद्यार्थीहरूको आन्दोलन हो, यो मुद्दा ठिक छ भन्ने विषयमा त्यो मिटिङको निष्कर्ष थियो र त्यहाँ सबैले चाहिँ त्यो आन्दोलनमा विद्यार्थी सङ्गठनहरू पनि सहभागी हुनुपर्छ भन्ने विचार पनि थियो। तर एकाएक विद्यार्थी सङ्गठनहरूलाई नआउन भनेर जसरी विद्यार्थी सङ्गठनमाथि धावा बोलियो, झोले बनियो, आरोप लगाइयो, त्यस पछाडि हामीहरू अब उपस्थित हुनु हुँदैन। हामीहरू उपस्थित हुँदै गर्दा झन् खराब सन्देश जान सक्छ, घुसपैठ भएको सन्देश जान सक्छ। त्यसैले नैतिक समर्थन गरौँ, भोलि विद्यार्थीहरूको जेन जीको नाममा भएको आन्दोलन सफल होस् भनेर हामीले शुभकामना भिडियो मार्फत पनि दियौँ र व्यक्तिगत सम्पर्कमा दियौँ। त्यो आन्दोलन तयारी हुँदै गर्दा हामीले डिस्कर्डमा पनि देखेका थियौँ, आन्दोलनभन्दा 2 दिन अगाडिदेखि प्लान ए प्लान बी भनेर टिकटकमा भाइरल भएको थियो। प्लान बी अन्तर्गत चाहिँ तपाईँको सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने, संसद भवन जलाउने, प्रहरी कार्यालय जलाउने भिडियोहरू बनाएर मान्छेलाई उत्तेजित गराइएको थियो। डिस्कर्डमा तपाईँको चाहिँ बम बनाउन सिकाइएको थियो, बमहरू हान्ने तरिकाहरू सिकाइएको थियो। त्यसै गरी नेताहरूका घरहरूको, सरकारी कार्यालयहरूको नक्सा त्यहाँ सार्वजनिक गरिएको थियो र एयरपोर्टसम्म र त्यहाँ भएको एयरलाइन्स र चाहिँ हवाईजहाजहरू, हेलिकप्टरहरूलाई पनि तपाईँहरूले चाहिँ ध्वस्त बनाउनुहोस्, तपाईँहरूले त्यो बनाउनु भयो भने हामीले तपाईँहरूलाई चाहिँ आर्थिक रूपमा पनि चाहिँ लगानी गर्छौँ भन्ने सम्मको छलफल खुलेआम रूपमा डिस्कर्डमा भएको थियो। र जब सरकारभन्दा बाहिरका दलहरू रासोपा, राप्रपा र माओवादीहरूले सार्वजनिक रूपमा यो आन्दोलन आह्वान गरिरहेका थिए, उनीहरूले उत्तेजित बनाउने काम गरिरहेका थिए, झन् घृणा फैलाउने काम गरिरहेका थिए, अराजक बनाउन प्रेरित गरिरहेका थिए। विभिन्न सामाजिक कन्टेन्ट क्रिएटरहरूको नाममा जो चाहिँ विध्वंसको मानसिकताबाट ग्रसितहरूले यो चाहिँ एउटा सही नियतबाट आयोजना हुँदै गरेको जेन जीको आन्दोलनलाई आक्रोशित र उत्तेजित बनाउन अझै चाहिँ प्रेरित गर्दै हुनुहुन्थ्यो। त्यो बिचमा हामीलाई थाहा थियो यो आन्दोलन अराजक बन्न सक्छ भनेर। सम्बन्धित हामीसँग सम्पर्कमा रहेका, हामीले चिन्जानमा रहेका जेनजी आयोजकहरूलाई हामीले यस सम्बन्धी सचेत पनि गराएका थियौँ र हाम्रो नेविसङ्घको केन्द्रीय अध्यक्ष मार्फत नेपाली काङ्ग्रेस पार्टीलाई र नेपाल सरकारलाई, गृह मन्त्रालयलाई यो परिस्थिति चाहिँ भयावह हुन सक्छ, अराजकतातर्फ जान सक्छ भनेर हामीले सचेत पनि गराएका थियौँ। त्यो सचेतना, यो परिस्थिति कस्तो स्वरूप चाहिँ लिन सक्छ, यो घुसपैठ हुन सक्छ भन्ने कुरा तत्कालीन सरकारले त्यो संवेदनशीलतालाई ख्याल गर्न सकेन। यो सबैभन्दा चाहिँ दुःखद पाटो छ, जसले गर्दा 23 गते जुन विद्यार्थीमाथि भएको दमनको हामीले चाहिँ एउटा चाहिँ कुरूप रूप देख्यौँ भने 24 गते जसले चिसो मन भएका थिए, जो विध्वंसमा रमाउँथे, जसले अराजकता मचाएर चाहिँ लाभ उठाउन चाहन्थे, तिनीहरू सफल भएको दुईटा दुःखद घटना हामीले देख्यौँ। तसर्थ 24 गते 23 गते सर्वप्रथम त 23 गते शहादत प्राप्त गर्नुहुने विद्यार्थी साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेहरूप्रति शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु भने जुन 24 गते घटना भयो, 24 गतेको घटनामा हामीले के दृश्य देख्यौँ भन्दा नेपाल प्रहरीलाई खोलामा लखेटी कुटी कुटी लखेटेको देख्यौँ। पत्रकारहरू साथीहरू तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो। जुन नयाँ बानेश्वरमा भएको घटना थियो, प्रहरीमाथिको आक्रमण, जुन सार्वजनिक सम्पत्तिमाथिको आक्रमण, सिंहदरबारलाई 300 भन्दा बढी चाहिँ प्रहरी चौकीमाथिको आक्रमण र विध्वंस, त्यो वास्तवमा दुःखद थियो। र प्रहरीलाई जसरी चाहिँ रोडको बिचमा चाहिँ तपाईँको आँखा हेर्दैछ यसले अझै हान भनेर जुन एउटा चाहिँ हाम्रो समाजको एउटा विकृत रूप हामीले देख्यौँ, घृणित रूप हामीले देख्यौँ, त्यो साँच्चीकै दुःखदायी थियो। म यहाँहरूलाई यही सन्दर्भमा, समय छोटो छ, यही सन्दर्भमा म यहाँहरूलाई जोड्न चाहन्छु, जुन जसले आज 23 गतेको घटना र यी नेताका कारणले 24 गतेको घटना भएको भनेर आरोप लगाउँदै हुनुहुन्छ, जसले त्यसरी त्यो कुतर्क गर्दै हुनुहुन्छ, त्यसले चाहिँ हाम्रो समाजलाई झन् अराजकतातर्फ लैजान्छ भन्ने मलाई लाग्छ। देशको नेतृत्व कि घृणाबाट गर्न सकिन्छ, हिंसाबाट गर्न सकिन्छ, विध्वंसको मानसिकताबाट चाहिँ देशको नेतृत्व गर्न सकिन्छ? कदापि सकिँदैन। जुन घृणा र हिंसाबाट चाहिँ समाजलाई लान खोजिँदैछ त्यसले हाम्रो समाज कहाँ जाँदैछ? हाम्रो समाजलाई हामीले कहाँ लान खोजेको? हाम्रो समाजमा हामीले शान्ति सद्भाव फैलाउने कि अराजकता हिंसा फैलाउने? देशको नेतृत्व चाहिँ त्यसै गर्न सकिँदैन। त्यही भएर आम युवा विद्यार्थी साथीहरूलाई पनि सचेत रहन म हार्दिक आह्वान गर्न चाहन्छु। आज हामीले देख्यौँ जसरी चाहिँ अराजकता र हिंसा फैलाइयो कि यो योजनाबद्ध थियो भन्ने केही प्रमाणहरू छन्। जसरी त्यो जुन आन्दोलनको तयारी भएको थियो त्यसमा सुरुमा त्यो डिस्कर्डको छलफल कसले सुरुवात गर्यो त्यो पनि आजसम्म गोप्य छ। जसले ती भिडियोहरू बनाएर जसले चाहिँ उत्तेजित गरे तिनीहरू पनि आजसम्म चाहिँ देखिएको छैन। नेपोकेटी बिप भनेर बेबी भनेर पेज बनाएका मान्छे गोपनीयतै छन्। जो बाहिर देखिएका थिए ती त आन्दोलनमै उपस्थित रहेनछन् नि त। त्यसले यो आन्दोलनको 23 गतेको आन्दोलनमा घुसपैठ भएको प्रशस्तै प्रमाण छन् भने 24 गतेको चाहिँ आन्दोलन, 24 गतेको विध्वंस चाहिँ योजनाबद्ध थियो। त्यसैले चाहिँ 23 गतेको घटनाका सन्दर्भमा राज्यको दमनका विरुद्धमा छुट्टै चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भने 24 गते जुन सरकारी सम्पत्तिहरू हाम्रा गौरवहरूमाथि आक्रमण भए त्यसको छुट्टै छानबिन गरेर चाहिँ हामीले शान्ति स्थापना गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, दण्डहीनताको अन्त्य गर्न सक्नुपर्छ, कानुनी राज्यको कायम गर्न सक्नुपर्छ भन्ने लाग्छ। 23 गतेको विद्यार्थीहरूको आन्दोलन विशेष गरी सरकार जवाबदेही बन्न सकेन। 2072 पछाडि सरकार सुशासनको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशील हुनुपर्थ्यो, कानुनी राज्यको स्थापना हुनुपर्यो, दण्डहीनताको अन्त्य हुनुपर्यो भन्ने जेन जीको आन्दोलन थिएन। तर आज त्यो आन्दोलनको नाममा समाजलाई फेरि दण्डहीनताको एउटा ठुलो खाडलमा चाहिँ भास्ने प्रयास गरिँदैछ। यसबाट आम नेपाली नागरिकहरू, यो समाज चाहिँ सुसूचित हुन आवश्यकता छ। हिंसा र विध्वंसबाट अगाडि बढाइन सकिँदैन। शान्ति, सद्भाव, संयमता र एकताबाट मात्रै नेपाली समाजलाई सही सन्दर्भमा अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। यो जेन जीको आन्दोलन हुनुका पछाडि नेपाल विद्यार्थी सङ्घको जिम्मेवार केन्द्रीय सदस्यका भएका नाताले एउटा कुरा मैले के स्वीकार्नै पर्छ भन्दा 2072 पछाडि नेपाली आम नागरिकको चाहिँ अभिलाषा भनेको सरकार स्थायी होस्, सरकार सुशासन होस्, जवाबदेही होस्, भ्रष्टाचारको शून्य सहनशीलता होस्, रोजगारी होस्, गुणस्तरीय शिक्षा होस् भन्ने नेपालीहरूको आम चाहना थियो। तर त्यो चाहना विपरीत सरकार चाहिँ जान सक्यो। सामान्य नागरिकका दैनिक जीवनयापनदेखि लिएर चाहिँ भ्रष्टाचारका घटनाहरू हामीलाई सामान्य जस्तै लाग्दै थिए। त्यही कारण त्यसैको आक्रोशमा यो आन्दोलन उठेको थियो। त्यस सन्दर्भमा हामीले भन्दै गर्दा हामीले सुशासन कायम गर्न सकेनौँ, हाम्रा संवैधानिक निकायहरूलाई हामीले सबल बनाउन सकेनौँ। त्यसको जिम्मेवारी र त्यसको बोध र त्यो कमजोरी हामीले स्वीकारेर अब हाम्रा संवैधानिक अङ्गहरूलाई चाहिँ सबल बनाएर कानुन विधि प्रक्रियालाई चाहिँ सर्वोपरि ठानेर संवैधानिक सर्वोच्चता, हाम्रो सार्वभौमिकताको ख्याल गर्दै हाम्रो देश जुन भूराजनीतिक अवस्थितिमा छ त्यसको संवेदनशीलतालाई ख्याल गर्दै हाम्रो नेपाली समाजको आर्थिक, सामाजिक र राजनीतिक चाहिँ संवेदनशीलतालाई पनि चाहिँ ख्याल गर्दै एउटा जिम्मेवार भएर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन सम्पूर्णलाई चाहिँ आह्वान गर्दै नेपाल विद्यार्थी सङ्घ यी सबै घटनाबाट चाहिँ दुखित छ। 23 गतेको विद्यार्थीमाथिको दमनप्रति पनि दुःख व्यक्त गर्दछ। 24 गतेको विध्वंस, यी दुवैको सत्य सत्य छानबिन होस्, राज्यमा कानुनी शासनको कायम होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।